दर्शकबिन, भुन्टीले भिरबाट हाम फालिसकेकी छिन्। भूपेन्द्रले दिएको पीडा सहन नसकेर, भूपेन्द्रले दिएको त्यो तनाव सहन नसकेर उनले भिरबाट हाम फालेकी हुन्। र दर्शकबिन, यता भूपेन्द्रले भने आफ्नै दाइलाई झुट बोलिसकेका छन्। आफ्नो दाजुभाइ बसिरहेको बेलामा भूपेन्द्र पुगेका थिए। त्यत्तिकैमा भूपेन्द्रलाई सोधेका थिए उनका दाइले, खोइ त बुहारी भनेर सोधेपछि बुहारी पछि उसकै दाइसँग आउँछ अरे दाइ भनेर उनी पछ्या सरासर आफ्नो कोठातिर जान्छन्। हो दर्शकबिन, यता भूपेन्द्रले किन यति धेरै झुट बोलिरहेका छन्? भूपेन्द्रले ससुरालीमा गएर अनेकौँ नाना थरी कुराहरू त भनिसकेका छन्, सबै कुराहरू भुन्टीको बारेमा उनले तथनाम गाली त गरिसकेका छन् भने यता टोकलेले यता भूपेन्द्रको गाडीलाई छेकेर उता भूपेन्द्रलाई पिटेका छन्। उनले भनेका छन्, तैँले मलाई जति मेरो बहिनीलाई पीडा दिइस् तँलाई पनि त्यति नै पीडा दिन्छु र तँलाई पनि त्यसै गर्छु भन्दै गर्दा उनले पनि भनेका छन्, तँ जाबो सडक छापले मलाई, तँ जस्तो भिखारीले मलाई केही गर्न सक्दैन, भूपेन्द्र हो, भूपेन्द्रलाई तैँले केही गर्न सक्दैनस्, बुझिस् भनेर उनलाई उल्टै धम्की दिएका छन्। र त्यत्तिकैमा टोकलेले पनि भनेका थिए, के गर्नुपर्छ के गर्न पर्दैन त्यो त मेरो बहिनी भेटोस् न मात्रै, तँलाई के गर्नुपर्छ भने मलाई थाहा छ, तँलाई सिधै जेल हाल्छु भनेर उनले भनेका छन्। भने यता भूपेन्द्रले भने तैँले सक्ने तैँले गर, मैले सक्ने म गर्छु भनिरहेका छन्। हो दर्शकबिन, र हजारौँ कुराहरू भइरहेका थिए, उनीहरूले कुरा गरिरहेका थिए भने यता भूपेन्द्र भने निकै खुसी भएर केटीसँग होटेलमा मोज मस्तीमा लागिरहेका छन्। उनी केटीसँग लागेर सबै कुराहरू घर व्यवहार उनले बिगारिसकेका छन्। उनी केटीलाई उनले भनेका छन्, म जसरी भए नि भुन्टीको डिभोर्स ल्याउँथेँ, तर उनी केटीले भनिरहँदा उनले भनेका छन्, मैले भुन्टीलाई नै भेटेको छैन, मैले कसरी डिभोर्स ल्याउनु त भन त डार्लिङ भनेर उनले भनिरहेका थिए भने यता केटीले बारम्बार दबाब दिइरहेका थिए भूपेन्द्रलाई। र दर्शक पनि यता भूपेन्द्रको घरमा पनि निकै तनाव थपियो थियो। भूपेन्द्रका आमा बालकुमारीले भने बुहारीलाई सोधेकी थिइन्, बुहारी यो सुन त अर्कैलाई ल्याएको मलाई पो पऱ्यो कि क्या हो भनेर उनले सोधिरहेकी थिइन्। र त्यत्तिकैमा उनकी बुहारीले पनि होइन आमा, मैले तपाईँले नै ल्याएको हो, यो नक्कली नै हो भनेर उनले जवाब दिइसकेकी थिइन्। तिमीले ममाथि यत्रो घात गर्यौ भन्दै गर्दा उनले भनेका थिए, उनले सबै कुराहरू भनेका थिइन्, हिजो भूपेन्द्रले जति गरे जे गरे घरका छोराहरूलाई केही भन्न नसक्ने तपाईँले आज मलाई आएर यो औँला ठडाउने तपाईँले सुहाउँदैन सासु आमा भनेर निकै चर्को चर्को गरिरहेकी थिइन्। हो दर्शकबिन, यता भूपेन्द्रलाई धेरै माया गर्ने भुन्टी र सासु आमालाई पनि धेरै माया गर्थे, नन्दालाई पनि धेरै कुराहरू सिकाउँथिन्, यसो गर्नु हुँदैन भनेर सिकाउने भुन्टीलाई भने भूपेन्द्रले घरबाट निकालिदिएका थिए। र त्यत्तिकै उनी धेरै खुसी भएका थिइन् भने यता सासु ससुरालाई पनि निकै गाली गरिरहेका थिइन् उनले। र भुन्टीले कहिले पनि जवाब फर्काएनन् आफ्नो सासु ससुरालाई, तर पनि उनको बच्चा मारिसकेको थाहा पाइसकेपछि भुन्टी निकै तनावमा भएकी थिइन् र उनले सबै कुराहरू भनिसकेकी थिइन्। हो दर्शकबिन, भुन्टीलाई निकै तनाव दिने सासूलाई भने अब निकै तनाव भएको छ। यता बालकुमारीले आफ्नो छोरीको भूमिकाको बिहे गर्नका लागि तयारी गर्नुपर्ने अवस्था आइसकेको छ भने उनले भनिरहेकी छिन्, मेरो बिहे अब कसरी गर्ने, म सबै कुराहरू मिलाउँछु भनेर आफ्नो छोरी बालकुमारीले आफ्नो छोरी भूमिकालाई सबै कुराहरू भनिसकेकी छिन्। हो दर्शकबिन, यता टोकलेले आफ्नो बहिनी निकै खोजिरहेका थिए भने उनी भूपेन्द्रको घरमा पुगेर भूपेन्द्रको दाइलाई पनि भनेका थिए, दाइ भुन्टी त यहीँ आएको हुनुपर्छ, भुन्टीले लेखेको चिठी हामीले फेला पारिसकेका छौँ भनेका थिए। र त्यत्तिकैमा उनले पनि भनेका छन्, मैले सामाजिक सञ्जालभरि पोस्ट गरेको छु, भेटिहालिन्छ नि, मैले प्रहरीलाई पनि फोन गरेको छु भन्दै सान्त्वना दिइरहेका छन्। र यत्तिकैमा टोकलेले पनि भन्छन्, यदि मेरो बहिनी कतै केही भएको रहेछ भने म भूपेन्द्रलाई छोड्दिनँ र तपाईँको परिवारलाई म छोड्दिनँ भनेर धम्की दिइसकेका छन् टोकलेले। हो दर्शकबिन, यता भुन्टी भने निकै तनावमा उनी भिरमा पुगिसकेकी थिइन्, उनी हाम फालेर मर्छु भनेर। र दर्शकबिन, यता भुन्टीले हाम फाल्दै गर्दा टोकलेले समातेका थिए भने टोकलेले आफ्नो बहिनीको अँगालोमा राखेर भनिरहेका थिए, बहिनी दाई भन्दै गर्दा यो भाग सकिएको थियो भने आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरूसमक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।